कहिलेकाहीँ आफ्नै सफलता आफ्नै लागि चुनौती हुने गर्छ। पूर्णबहादुरको सारङ्गी त्यस्तो एउटा सफलता हो जुन धेरैका लागि चुनौती साबित हुँदै आएको छ। पूर्णबहादुरको सारङ्गी सफल हुनुमा एउटा सिङ्गो टिमको मेहनत रहेको थियो। यसको कथा, पटकथा, संवाद, अभिनय, गीत सङ्गीत, छायाङ्कनदेखि डिरेक्सन जस्ता धेरै पाटोमा एकदमै राम्रो काम भएकोले गर्दा यो सिनेमा अहिलेसम्मकै सर्वाधिक लोकप्रिय सिनेमा बनेको छ र यो सिनेमाले एउटा इतिहास रचेको छ। सबै कुरा राम्रो भएमा दर्शकले मध्यरात अथवा झिसमिसे केही पनि नभनिकन साथ दिन्छन् भन्ने कुराको एउटा गर्विलो उदाहरण यो सिनेमा बनेको छ। यही टिमका धेरैजना फेरि एकजुट भएर एउटा सिनेमा लिएर आउँदैछन् जेठ 15 गते। फिल्मको नाम हो रोल नम्बर 1। के यो फिल्मले पूर्णबहादुरको सारङ्गीले जत्तिकै दर्शकको साथ पाउला त? यो प्रश्न अहिले यो टिमका सामु पनि एउटा च्यालेन्ज बनेर तेर्सिएको छ, किनकि यो फिल्म रिलिज भइसक्दा तुलना हुने भनेकै पूर्णबहादुरको सारङ्गीसँग हो। यही कुरालाई गम्भीर रूपमा लिँदै रोल नम्बर 1 को टिम चलचित्रको प्रचार प्रसारमा एकदमै तीव्र रूपमा लागेको छ। फिल्मको सब्जेक्ट नै विद्यार्थी भएकाले विद्यालयका कक्षा कोठामा पुगेर टिमले लक्षित वर्गहरूलाई भेटिरहेको छ। पूर्वको बिर्तामोडबाट सुरु भएको यो यात्रा मोरङ, सुनसरी हुँदै अहिले बुटवलसम्म पुगिसकेको छ। फिल्मका मुख्य अभिनेता मुकुन्द भूषाल, रेणुनाथ योगी, सुशाङ्क मैनाली, कर्मा लामा, गायक तथा सङ्गीतकार प्रशान्त शिवाकोटी लगायतको टिमले विद्यालयका शिक्षक तथा विद्यार्थीहरूलाई अहिले भेट्ने क्रम जारी रहेको छ। शिक्षकसँग अन्तर्क्रिया, विद्यार्थीसँग प्रश्नोत्तर गर्दै टिमले विद्यार्थीलाई फिल्मप्रति जागरुक गराइरहेका छन्। प्रशान्त शिवाकोटीले गीत गाउँदा त विद्यालयको माहौल नै कन्सर्ट जतिकै हुने गरेको देखिन्छ। विद्यार्थीमा रहेको पढाइको प्रेसर, त्यसले पारिरहेको मानसिक प्रभावलाई सबैले बुझ्न जरुरी रहेको कुरा यस सिनेमाका निर्माता विनोद पौडेलको भनाइ छ। पूर्णबहादुरको सारङ्गी जस्तो देखिए पनि यस सिनेमाले अलग्गै स्वाद पस्किने उनको दाबी रहेको छ। मैले अघिदेखि पूर्णबहादुरको सारङ्गीको नाम किन पनि लिइरहेको छु भने रोल नम्बर 1 मा धेरैजना त्यही टिमबाट हुनुहुन्छ, जस्तो कि ब्यानरमा सेभेन सिट सिनेमा, निर्मातामा स्वयं विनोद पौडेल, गायक तथा सङ्गीतकार प्रशान्त शिवाकोटी उनै हुन्, जसको काँधेकुरी जस्तो कालजयी गीतमा संसारका धेरै नेपालीहरू आफ्नो बुबालाई सम्झेर रोएका थिए। त्यस्तै कलाकारहरूमा पूर्णेका साथी मुकुन्द भूषाल यो सिनेमामा मुख्य भूमिकामा देखिँदैछन्। स्क्रिप्ट राइटरमा पनि उनै महेश दवाडी रहेका छन्। डिओपीको कमान्ड शिवराम श्रेष्ठले नै यो पालि पनि सम्हालेका छन्, जसको छायाङ्कनको तारिफ र सफलताको चर्चा अहिले चौतर्फी रूपमा बढिरहेको छ। ब्याकग्राउन्ड स्कोरमा रोहित शाक्य, साउन्ड डिजाइनमा पनि उनै उत्तम नेउपानेको नाम यहाँ देख्न सकिन्छ। निर्देशक भने यो फिल्ममा फेरिएका छन्। यो सिनेमा जौन योन्जनको निर्देशनमा बनेको छ। जौन योन्जन तिनै निर्देशक हुन् जसको निर्देशनमा बनेको चलचित्र आँखाले हालै अमेरिकामा दुईवटा अवार्ड समेत जितेको छ, जसमा एउटा निर्देशन क्राफ्टमा गोल्ड अवार्ड रहेको छ। भनेपछि हामीले अनुमान लाउन सक्छौँ कि यो सिनेमामा उनले कुन लेभलको मेहनत गरेका होलान्। रोल नम्बर 1 को टिजर र दुईवटा गीत सार्वजनिक भइसकेको छ। म्याग्दी रुमाले भन्ने बोलको गीतले रैया चाँदीको एक किसिमको झल्को दिएको छ। रोदी बाकाको यस गीतले अहिले दर्शकहरूको मन पनि जितिरहेको छ। टाइटल गीतमा त निर्माण टिमले गायनको प्रतिस्पर्धा नै घोषणा गरेको छ। उत्कृष्ट उनीले यो सिनेमामा गीत गाउने अवसर पनि पाउनेछन्। यो गीतमा पढाइको प्रेसरले मात्रै मान्छेलाई महान बनाउन सक्दैन भन्ने एउटा मिठो खालको व्यङ्ग्य प्रस्तुत गरिएको छ, जसले पुरै सिनेमाको थिमलाई प्रष्ट बनाएको छ। त्यस्तै सार्वजनिक भएको झन्डै 2 मिनटको टिजरमा मुकुन्दसँगै बाल कलाकार निर्भीक रेग्मीको बेस्ट पर्फर्मेन्स हामीले देख्न सक्छौँ। यसमा प्रयोग भएको लवज, वेशभूषाले यो नेपाली पश्चिमी भेगको कथा हो भन्ने कुरा बुझाउँछ, जहाँ गरिबी र विभेदले पिल्सिएको एउटा वर्ग शैक्षिक चेतनाका लागि सङ्घर्ष गरिरहेको छ। आमा बुबा र सन्तानको मिठो सम्बन्ध यो फिल्ममा हामीले देख्न पाउनेछौँ। बुबाको ढाडमा कुल्चिँदै मालिस गरेको त्यो दृश्य निकै भावनात्मक लाग्छ। रुखमा साथीसँग निर्भीकले भन्दै गरेको संवाद अझ घतलाग्दो सुनिन्छ। यसबाट बुझ्न सकिन्छ कि बुबाको सपना पुरा गर्ने बलियो इच्छा उसँग छ, तर क्षमता भने छैन। त्यसैले ऊ कल्पना गर्छ कि फिल्मको जस्तै जीवन भइदिएको भए कस्तो हुन्थ्यो होला। यो कुराले प्रथम बन्ने होडबाजीले बाल मनोविज्ञानमा कति धेरै असर परिरहेको छ भन्ने कुराको एउटा सानो झल्को दिन्छ। फिल्मको विषयवस्तु र अहिलेसम्म आएका कन्टेन्टहरू हेर्दा यसले एक किसिमको आशा भने एकदमै जगाएको छ। तपाईँलाई के लाग्छ, रोल नम्बर 1 यो वर्षकै सफल चलचित्र बन्न सक्ला त? पूर्णबहादुरको सारङ्गीको त्यो साख यो सिनेमाले जोगाउन सक्ला त? कमेन्टमा अवश्य पनि लेख्नुहोला। अहिलेलाई भने निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।